वास्तवमा आज यो महत्त्वपूर्ण कार्यक्रममा म छुट्नुहुन्न भनेर बेलायतदेखि अहिले भर्खरै मात्रै झन्डै करिब एक घन्टा भयो म यहाँ आइपुगेँ। र आज यो महत्त्वपूर्ण दिनमा क्षणमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा जुन कार्यक्रमहरू भइराखेको छ, यसको धरातलको विषयमा म अलिकति चर्चा गर्न चाहन्छु। यो किताब किन आज गेसोले प्रकाशन गर्नु पर्यो? वास्तवमा अहिले 204 वर्षको इतिहासमा गोर्खाहरूमाथि बेलायतले गरेका अनगिन्ती विभेद र असामान्य व्यवहारहरूको विषयमा बडो खोजमूलक ढङ्गले पाउने पेन्सन सुविधा हरेक क्षेत्रमा बेलायतले गोर्खाहरूमाथि के के गरिरहेको छ त, कुन कुनमा चाहिँ क्षेत्रमा चाहिँ कुन कुन विषयमा चाहिँ गोर्खाहरूले विभेद खेप्न परेको छ, पीडा खेप्न परेको छ भन्ने विषयमा बडो के अरे यसलाई खोजमूलक ढङ्गले तयारी पार्नु भएको छ। जुन किताबमा अहिले जुन 22 मार्च 2018 को दिन नेपाल सरकार र बेलायत सरकारलाई हस्तान्तरण गरियो औपचारिक रूपमा, विशेष गरेर त्यो प्रतिवेदन 13 बुँदे प्रतिवेदन यो किताबको अधिकांश भित्र भएका कुराहरूलाई त्यो एउटा प्रतिवेदनमा तयार गरिएको छ, जसले नेपाल सरकार बेलायत सरकार आज उच्च स्तरीय वार्ता कमिटी गठन गरेर टेबलमा बसेर कुरा गर्दै गर्ने स्थितिमा त्यो 13वटा बुँदालाई राम्रोसँगले अध्ययन गरेर नटेकिकन अगाडि बढ्ने स्थिति छैन। किनभने गोर्खाहरूमाथि परेका सम्पूर्ण विभेदका कुराहरू त्यहाँ उल्लेख भएको छ। समान पेन्सनको विषयदेखि लिएर कटौतीमा परेकोदेखि लिएर लडाइँमा हराएकोदेखि लिएर कति दर्दनाक किसिमको एउटा प्रतिवेदन तयारी भएको छ। र आज यो प्रतिवेदन लेखनको समयसम्म आउँदाखेरि यसको यथार्थ धरातल के हो त? वास्तवमा गोर्खा भूतपूर्व सैनिक सङ्घले 2047 सालदेखि गोर्खाहरूमाथि परेको अन्याय विभेदको विषयमा आवाज उठायो, तर एउटा अन्धाधुन्दाको विषय बनाएर हामी माथि विभेद छ भन्दै सङ्गठित भएर त लाग्दै थियौँ, तर कसरी विभेद गरेको छ, के केमा विभेद गरेको छ भन्ने विषयमा हामी अनभिज्ञ थियौँ। 2051 सालको कुरा हो। त्यति बेला सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपाल परराष्ट्र मन्त्री तथा उपराष्ट्रपति उप प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले उहाँसँग गएर त्रिपक्षीय सन्धिको विषयमा कुरा राखिसकेपछि धेरै उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरू हामीले देखिसकेका थियौँ। हरेक उपराष्ट्र के अरे परराष्ट्र मन्त्रीज्यूहरूसँग जाँदाखेरि नपाइएको विषय थियो। कूटनैतिक हिसाबमा एउटा राज्यले दुई राज्यको सन्धि सम्झौता दिनको लागि पनि त्यो सान्दर्भिक नहुने एउटा अवस्थामा, किनभने माधव कुमार नेपालज्यू बेलायत गएको बेला एउटा कार्यक्रममा म पनि थिएँ। त्यति बेला उहाँले भन्नुभयो कि त्रिपक्षीय सन्धि शेरबहादुर देउवाले दिएको भनेर एकजना साथीले बोल्नुभयो। उहाँले भन्नुभयो सहज रूपमा त्रिपक्षीय सन्धि कसरी उपलब्ध गराएको गेसोको अध्यक्षले अहिले भन्नुहुन्छ। भनिसकेपछि मलाई समय दिनुभयो त्यहाँको आयोजना कमिटीले, मैले स्पष्ट मासलाई स्पष्ट बनाएँ। त्यसो भएको हुनाले त्रिपक्षीय सन्धि जब हामीले पाइयो त्यति बेला परराष्ट्र मन्त्रीज्यू हुनुहुन्थ्यो उहाँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले एकै वचनमा त्यहाँका कर्मचारीलाई सबै फोटोकपी गरेर दिनु भनिसकेपछि यत्रो थैली चाहिँ हामीले त्यो त्रिपक्षीय सन्धि हातमा लिएर बाहिर उफ्रिँदै आयौँ। अनि हाम्रा कानुनी सल्लाहकारहरूले अध्ययन गर्नुभयो, यो विषयमा गोर्खाहरूमाथि विभेद भएको छ भन्ने कुरालाई थाहा पाइसकेपछि अनि हामी अगाडि बढ्ने क्रममा जब गेसोले नेपालदेखि बेलायतसम्म न्यायालय, सडक इत्यादि सहरसम्म के अरे ऊ लडाइँ अथवा कानुनी सङ्घर्ष गरिसकेपछि अनि त्यहाँ एक किसिमको वातावरण तयारी भयो। त्यस पछाडि के हो त?
किन विभेद भएको छ भन्ने विषयमा अलिक गहिरो रूपमा अनुसन्धान गर्नुपर्ने कर्तव्य र बाध्यता सुरु भयो। यही कारणले चारजनाको टिममा डाक्टर लक्ष्मणले संयोजक अथवा उहाँको नेतृत्वमा डाक्टर कृष्ण अधिकारी, लोकेन्द्र पुरुष ढकाल अनि प्राध्यापक डेभिड ग्याल्मरको नेतृत्व गर्दै डाक्टर चन्द्र लक्ष्मणले 2 वर्ष लगाएर यो किताब तयारी गर्नुभयो। त्यस अर्थमा पनि यसको महत्त्व र के अरे यसको ओजन कति छ भन्ने विषयमा यहाँहरूलाई भन्न चाहेको। र यो किताब लेखनसम्म आइपुग्दाखेरि यसको यथार्थ र सत धरातल के हो त? हामीले आन्दोलन र अभियान छेड्दै गर्दाखेरि आधारभूत तथ्यहरू हामीसँग थिएन र हामीलाई आधारभूत तथ्य भनेकै त्रिपक्षीय सन्धि थियो। जब त्रिपक्षीय सन्धि पाइसकेपछि अनि हामी छाती खोलेर हामीमाथि विभेद भएको कुरालाई अगाडि बढाउन सहज भयो, जसको कारण आज धेरैभन्दा धेरै उपलब्धि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको अगुवाईमा नेतृत्वमा भएका आन्दोलन र अभियानले सारा गोर्खाहरूले प्राप्त गरेको छ। यो गोर्खाहरूले मात्र होइन, हामीले भन्दै गरेको के हो भने यो राष्ट्रिय स्वाभिमानको कुरा पनि हो, राष्ट्रिय गौरवको कुरा पनि हो। त्यस भएको हुनाले जति जति गोर्खा गेसो सफल हुँदै जान्छ त्यति राष्ट्र पनि समुन्नत हुने बाटोमा अगाडि बढाउने एउटा स्थिति रहेको छ। त्यसो भएको हुनाले आज यो महत्त्वपूर्ण घडीमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता र हाम्रो गोर्खाहरूको लागि अभिभावक नै म भन्छु, किनभने हामी अन्धधुन्धमा थियौँ। यसो भनिरहँदा सुन्नेलाई कति अप्ठ्यारो लाग्ला, तर म त एक इन्च पनि अप्ठ्यारो मान्दिनँ जुन कुरो उहाँबाट भएको थियो। त्यस अर्थमा पनि मैले जुनै मञ्चबाट पनि बोल्ने गरेको छु, माधव कुमार नेपालजीको नाम नलिई अधुरो रहन्छ। त्यस भएको हुनाले यहाँहरू सबैलाई पुनः एकपल्ट गेसोको तर्फबाट आज यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभयो, तपाईँहरूलाई स्वागत गर्दै र हाम्रो प्रमुख अतिथिज्यूलाई पुनः एकपल्ट फेरि आदरपूर्वक सम्मानपूर्वक स्वागत गर्दै म मेरो अध्यक्षता ग्रहण गर्न चाहन्छु। धन्यवाद।